स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यदि तपाईहरुको मोबाइल ह्याङ भइरहेको छ भने तपाईहरुले यो ह्याङ हुनबाट तपाईहरुले तपाईको मोबाइललाई कसरी बचाउन सक्नुहुन्छ र तपाईहरुले तपाईको मोबाइल एकदम स्मुथ तरिकाले तपाईहरुले कसरी चलाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाउँदैछु। त्यही भएर तपाईहरु पनि यदि तपाईको मोबाइल ह्याङ भएर तपाईहरु समस्यामा हुनुहुन्छ भने तपाईहरुले जुन आज तपाईहरुलाई मैले महत्त्वपूर्ण कुरा सिकाउँदैछु त्यो कुरा तपाईहरुले फलो गरेर तपाईहरुले पनि तपाईको मोबाइललाई ह्याङ हुनबाट बचाउनु होला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्नुहोस् है त।
भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा सानो अनुरोध गरेँ, कृपया हाम्रो च्यानललाई तल यहाँ सब्सक्राइब बटन लेखिदिएको छ, यो सब्सक्राइब बटनमा तपाईहरुले सब्सक्राइब गरी यो छेउमा रहेको घन्टीलाई पनि क्लिक गरी यो साइडमा रहेको अल नोटिफिकेसनलाई क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा सुरुमा हेर्न पाउनुहुनेछ।
यदि तपाईहरुको मोबाइल पनि ह्याङ भइरहेको छ भने तपाईहरुलाई मैले जुन चाहिँ महत्त्वपूर्ण तपाईहरुले तपाईको मोबाइलमा गर्नुपर्ने कमन कुराहरू सिकाउँदैछु, जुन कुराहरू तपाईहरुले फलो गर्नुभयो भने तपाईले तपाईको मोबाइललाई 100% ह्याङ हुनबाट तपाईहरुले बचाउन सक्नुहुन्छ र तपाईहरुले तपाईको मोबाइललाई एकदम स्मुथ तरिकाले तपाईहरुले चलाउन सक्नुहुन्छ। अब त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा के गर्नुपर्दछ भन्दाखेरि तपाईहरु तपाईको मोबाइलको सेटिङमा जानुहोस् र तपाईहरुलाई सेटिङमा गइसके पछाडि तपाईहरुको मोबाइल के कारणले ह्याङ हुन्छ भनेर तपाईहरुलाई मैले सबैभन्दा सुरुमा त्यो देखाउँदैछु र तपाईहरुले त्यो देखाइसके पछाडि तपाईहरुले त्यसबाट तपाईहरुले कसरी बच्न सक्नुहुन्छ भनेर त्यो पनि तपाईहरुलाई मैले बताउनेछु। त्यसको लागि तपाईहरुले सबैभन्दा सुरुमा तपाईहरुको मोबाइलको एप्स म्यानेजमेन्टमा तपाईहरु गएर यहाँ तपाईहरुले हेर्नुभयो भने तपाईहरुले यहाँ गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू तपाईहरुले नगरेको कारणले गर्दा पनि तपाईहरुको मोबाइल ह्याङ भइरहेको हुन्छ। भन्दाखेरि तपाईहरुले यहाँनिर कमन जस्तै हामीले चलाउने हाम्रो जुन यो फेसबुक एप छ, यो फेसबुक एपमा जस्तो तपाईहरुले गएर हेर्नुभयो भने जस्तै तपाईहरुको अहिले हाम्रो यो फेसबुक एपले तपाईहरुले मेरै मोबाइलमा भएको छ, अहिले मेरो यो फेसबुकले मेरो लगभग वान पोइन्ट तपाईँको 33 जिबी तपाईँको लगभग 1 जीबीभन्दा ज्यादा के गरेको छ त मेरो स्टोरेज मेरो मोबाइलको के गरिरहेको छ त युज गरिरहेको छ। यदि तपाईँको मोबाइलमा स्टोरेज कम छ भने तपाईँको यो कारणले गर्दा पनि तपाईँको मोबाइल के भइरहेको हुन्छ त ह्याङ भइरहेको हुन्छ। अथवा यसको मतलब तपाईँहरूले फेसबुक चलाउँदा युट्युब चलाउँदा तपाईँको मोबाइल के हुन्छ त ह्याङ भइरहेको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो फेसबुकलाई तपाईँहरूले यदि एपबाट चलाइराख्नु भएको छ भने तपाईँहरूले यो एपबाट तपाईँले आजको दिनबाट तपाईँहरूले यो एपलाई चलाउने के गर्नुहोस् त छोड्नुहोस्। तपाईँहरूलाई मैले अर्को तरिकाले सिकाउने छु। त्यसै गरी तपाईँहरूले अर्को तपाईँले हेर्नुभयो भने जुन हामीले कमन मोबाइलमा चलाइरहेको एप हुन्छ त्यो एपको कारणले नै तपाईँको मोबाइल चाहिँ ह्याङ भइरहेको हुन्छ। जस्तै तपाईँहरूले अब यहाँ तल तपाईँहरूले हेर्नुभयो भने त्यसै गरी तपाईँहरूले टिकटक तपाईँको मोबाइलमा चलाउनुहुन्छ भने जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टिकटकले मेरो लगभग 1 जिबी मेरो मोबाइलको स्टोरेज क्यापेसिटी यसले के रहेछ त युज गरिरहेको छ। लगभग 1 जिबी अब तपाईँहरूले पुग्न लागेको छ भनेर बुझ्नुपर्छ। जस्तै तपाईँको सुरुमा चाहिँ यो टिकटक के हुन्छ सुरुमा तपाईँको इन्स्टल गर्दा तपाईँको 200 अथवा 250 तपाईँको चाहिँ एमबी युज भइरहेको हुन्छ। तपाईँ जति टिकटक तपाईँ चलाउन जानुहुन्छ त्यति तपाईँको के हुन्छ त स्टोरेज तपाईँको मोबाइलको के हुन्छ यसले युज गरिरहेको हुन्छ, जसको कारणले गर्दा तपाईँको मोबाइल के हुन्छ त सुरुको तुलनामा एकदम के हुन्छ त ह्याङ तपाईँको हुने गर्छ। तपाईँको सुरुको तुलनामा तपाईँको मोबाइल एकदम के हुन्छ त स्लो हुने गर्दछ। त्यसै गरी तपाईँहरूले युट्युब चलाउँछ तपाईँको त्यो युट्युबको कारणले गर्दा पनि हाम्रो मोबाइल एकदम के भइरहेको छ त ह्याङ भइरहेको छ। जस्तो तपाईँलाई मैले सबैभन्दा सुरुमा देखाउँदैछु र तपाईँहरूले यसलाई कसरी तपाईँहरूले चाहिँ ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ र तपाईँहरूले कसरी तपाईँको मोबाइल एकदम सहज तरिकाले तपाईँले चलाउन बनाउन सक्नुहुन्छ त्यो पनि तपाईँलाई मैले सिकाउनेछु। जस्तै तपाईँलाई मैले यहाँनिर अब अन्तिममा तपाईँलाई मैले यहाँनिर युट्युब देखाउँदैछु। तपाईँले यहाँ युट्युब क्लिक गर्नुभयो भने जस्तै तपाईँको युट्युबले हाम्रो हुन्छ यहाँ, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ युट्युबले मेरो के हुन्छ त मोबाइलको 1 जिबीभन्दा ज्यादा स्टोरेज के गरिरहेको छ खाइरहेको छ। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो मोबाइल जुन सुरुमा चलिरहेको हुन्छ त्यो पछाडि जुन तपाईँको हाम्रो मोबाइल सुरुमा तपाईँको फास्ट चलिरहेको हुन्छ भने तपाईँको पछि हामीले चलाउँदै गएपछि अथवा हामीले युट्युबहरू फेसबुकहरू टिकटकहरू त्यसै जिमेलहरू हामीले चलाउँदै गएपछि तपाईँको के हुन्छ त मोबाइल तपाईँको के हुन्छ त अलिकति स्लो हुने गर्दछ। किन भन्दाखेरि चाहिँ यो हाम्रो जति पनि हामीले यो एपबाट चलाउने बानी छ यो एपबाट चलाउँदाखेरि चाहिँ हाम्रो मोबाइल के हुन्छ त एकदम तपाईँको स्टोरेज तपाईँको बढ्दै जाने भएको कारणले गर्दा हाम्रो मोबाइलको स्टोरेज के हुन्छ त कम हुन्छ, यताको एपले चाहिँ स्टोरेज ज्यादा खाने भएको कारणले गर्दा हाम्रो मोबाइल के हुन्छ त अलिकति स्लो हुने गर्छ। त्यही भएर यदि तपाईँको मोबाइलमा तपाईँहरू यो फेसबुकहरू चलाउँदा त्यसरी तपाईँहरू यो युट्युबहरू चलाउँदा अथवा तपाईँहरू चाहिँ यदि टिकटकै तपाईँ चलाउनुहुन्छ भने पनि अब तपाईँहरूले यो एपबाट तपाईँहरूले चलाउनु छोडेर तपाईँहरूले ब्राउजिङबाट तपाईँहरूले सर्च गरेर चलाउनु भयो भने चाहिँ तपाईँले तपाईँको मोबाइललाई धेरै हदसम्म तपाईँहरूले चाहिँ एकदम के हुन्छ तपाईँले स्मुथली तपाईँहरूले चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले कसरी चलाउने भन्दाखेरि जस्तै तपाईँहरू भएको यो गुगल क्रोम छ, यो गुगल क्रोममा गएर तपाईँहरूले अब यहाँबाट तपाईँहरूले चाहिने फेसबुकहरू युट्युबहरू तपाईँले सबै कुरा यहाँबाट सक्नुहुन्छ त चलाउन सक्नुहुन्छ। यसरी तपाईँले चलाउनु भयो भने चाहिँ तपाईँको मोबाइलमा भएको एपको तपाईँको चाहिँ स्टोरेज क्यापेसिटी ज्यादा नबढ्ने भएको कारणले गर्दा तपाईँहरूले तपाईँको मोबाइलमा एकदम सहज तरिकाले तपाईँको मोबाइलमा यो सम्पूर्ण एपहरू तपाईँले चलाउन सक्नुहुन्छ भने तपाईँको मोबाइल पनि के हुन्छ त एकदम ह्याङ हुनबाट तपाईँहरूको बच्छ। जस्तै तपाईँहरूले अब फेसबुक चलाउनु पऱ्यो भने तपाईँले केही गर्नु पर्दैन। जुन तपाईँहरू गुगल क्रोममा गइसके पछाडि जुन तपाईँ यहाँ तल फेसबुक देखिराख्नु भएको छ, फेसबुकमा तपाईँहरूले क्लिक गर्नुभयो भने अब तपाईँहरूले के गर्नुहोस् त तपाईँको यहाँनिर फेसबुक आइडी र तपाईहरुले पासवर्ड लगाएर लगइन गर्नुभयो भने तपाईहरुले एकदम सहज तरिकाले जुन तपाईले एपमा चलाउनुहुन्छ त्यो एपमा चलाएको चाहिँ एकदम तपाईले सहज तरिकाले तपाईले के सक्नुहुन्छ त चलाउन सक्नुहुन्छ। अब त्यसै गरी तपाईहरुलाई तपाईको मोबाइलमा युट्युब चलाउन पर्यो भने तपाईहरुले के गर्न सक्नुहुन्छ त तपाईहरुको जुन यहाँनिर गर्नुभयो भने तपाईको डाइरेक्ट मोबाइलमा के हुन्छ त युट्युब खुल्छ भने तपाईको मतलब एकदम सहज तरिका यहाँ हेर्न सक्नुहुन्छ। तपाईले एकदम सहज तरिकाले तपाईको मोबाइलमा यसरी के सक्नुहुन्छ तपाईहरुले युट्युब चलाउन सक्नुहुन्छ। जस्तो तपाईलाई प्ले गर्न पर्यो तपाईँ यहाँ क्लिक गरिदिनु भयो भने तपाईको के हुन्छ त यो यसरी के हुन्छ त प्ले हुन्छ। तपाईहरुले यो तरिकाले एकदम तपाईहरुले सहज तरिकाले तपाईहरुले युट्युब, फेसबुक, टिकटक सबै तपाईहरुले के सक्नुहुन्छ चलाउन सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले अब माथि सर्च गरेर पनि तपाईहरुले खोल्न सक्नुहुन्छ। जस्तै माने तपाईको यहाँ टिकटक लेख्नु पर्ने तपाईले यसरी टिकटक लेखेर सर्च गर्नुभयो भने अनि तपाईहरुले तल क्लिक गर्नु भने तपाईको डाइरेक्ट के हुन्छ त टिकटक तपाईको खुलिहाल्छ। तपाईले एकदम सहज तरिकाले तपाईले चलाउनु भयो भने यसरी तपाईले त्यहाँ सार्नुभयो भने एकदम सहज तरिकाले तपाईले के सक्नुहुन्छ तपाईले टिकटक पनि तपाईको मोबाइलमा जुन तपाईले एपको मद्दतले चलाउनुहुन्छ त्यही तरिकाले एकदम सहज तरिकाले तपाईले चलाउन सक्नुहुन्छ। यसरी तपाईको चलाउँदा चाहिँ के भयो भन्दाखेरि तपाईको मोबाइलको स्टोरेज तपाईको नबढ्ने भएको कारणले गर्दा तपाईले एकदम स्मुथ तरिकाले तपाईले चलाउन सक्नुहुन्छ भने तपाईको मोबाइलमा मैले अघि भनेर ह्याङ हुनबाट तपाईले बचाउन सक्नुहुन्छ। त्यसै गरी तपाईलाई अब यदि तपाईलाई जिमेल चाहियो भने तपाईले यहाँनिर जिमेल तपाईहरुले लेखेर सर्च गरेर तपाईहरुले के सक्नुहुन्छ तपाईले जिमेल पनि तपाईहरुले खोल्न सक्नुहुन्छ। यो तरिकाले तपाईहरुले यो ब्राउजिङ फिचर्सबाट तपाईहरुले तपाईको मोबाइलमा तपाईहरुले कुनै पनि एप तपाईहरुले खोल्नुभयो भने तपाईहरुले तपाईको मोबाइललाई यो तपाईहरुले एपबाट चल्ने यो तपाईहरुले बानी फलो गर्नु भएर तपाईहरुले जुन तपाईहरुले चाहिँ तपाईको मोबाइलमा भएको एपबाट तपाईहरुले फेसबुकहरू, टिकटकहरू, युट्युबहरू चलाउने बानी गर्नुहुन्छ त्यो बानी तपाईहरुले हटाएर यो गुगल क्रोमबाट तपाईहरुले चलाउने बानी गर्नुभयो भने तपाईहरुले तपाईको मोबाइललाई ह्याङ हुनबाट बचाउन सक्नुहुन्छ भने तपाईहरुले तपाईको मोबाइललाई एकदम स्मुथ तरिकाले पनि तपाईहरुले के सक्नुहुन्छ चलाउन सक्नुहुन्छ। त्यसै गरी तपाईहरुले अर्को तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईको मोबाइलमा तपाईहरु धेरै गेम खेल्ने बानी छ भने पनि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि तपाईहरुले तपाईको मोबाइलमा धेरै गेमहरू तपाईहरुले इन्स्टल गरेर राख्ने बानी नगर्नुहोस्। जस्तै तपाईलाई जति चाहिन्छ एक दुईवटा गेम राख्नुहोस्, तपाईहरुले बाँकी गेम के गर्नुहोस् त डिलिट गर्नुहोस्। तपाईको चाहिँ म्याक्सिमम भनेको तपाईहरुको मोबाइलमा यो गेमहरू हामीले धेरै इन्स्टल गर्ने भएको कारणले गर्दा पनि तपाईहरुको मोबाइल चाहिँ गइरहेको हुन्छ त ह्याङ भइरहेको छ। त्यही भएर तपाईहरुलाई जुन मैले सिकाएको जुन तपाईहरुलाई मैले आज वे छ जुन ब्राउजिङ फिचरबाट हामीले चलाउन सक्ने फेसबुकहरू, युट्युबहरू, चाहिँ तपाईको टिकटकहरू छ त्यो तपाईहरुले चाहिँ यो ब्राउजिङ फिचरबाट तपाईहरुले गुगल क्रोममा गएर चलाउने भयो भने तपाईले तपाईको मोबाइललाई ह्याङ हुनबाट धेरै हदसम्म तपाईहरुले बचाउन सक्नुहुन्छ भन्दै तपाईहरुलाई मैले आज तपाईहरुले तपाईको मोबाइललाई ह्याङ हुनबाट कसरी बचाउन सक्नुहुन्छ भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाएर देखाएँ। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, त्यसै तपाईलाई केही पनि बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई तपाईहरुले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको भिडियो तपाईहरुलाई चाहे। हस्त धन्यवाद, जय नेपाल।